पुरुषको पेनिसमा, पुरुषको लिङ्गमा हाड हुँदैन तर पनि भाचिन्छ। यस्तै यस्तै महत्त्वपूर्ण तथ्यहरू बताउँछु 11वटा। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। केही समयदेखि पुरुषको पेनिसको बारेमा भिडियो बनाइरहेकी छु। पुरुषको पेनिस बाङ्गो हुने विषयमा, मसाज कसरी गर्ने विषयमा, लम्बाइ चौडाइ कति हुन्छ भन्ने विषयमा, महिलाहरू कति पेनिसले, कति साइजको लिङ्गले खुसी हुन्छन् भन्ने विषयमा, यस्तै थुप्रै विषयमा भिडियो बनाइरहेकी छु। म यी भिडियो पनि डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नु भएको छैन भने अझ एकपटक फेरि हेरिदिनु होला भन्न चाहेँ है त। अब चाहिँ भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला के भन्न चाहेँ भने, जस्तै मैले केही समयदेखि पुरुषको पेनिसको बारेमा, लिङ्गको बारेमा भिडियो बनाइराखेकी छु। तपाईँहरूले थुप्रै अरू कुराहरू पनि सोध्नु भएको छ, त्यसको बारेमा भिडियो बनाउन पाएकी छैन। त्यसैले मैले पहिलो कुरा के भन्न चाहेँ भने पहिला पुरुषको पेनिसको बारेमा सबै कुराहरू जानकारी दिएपछि अरू भिडियो बनाउँछु। महिलाको योनिको बारेमा बनाउनु पर्ला अथवा अन्य तपाईँहरूका जिज्ञासाहरूका बारेमा बनाउनु पर्ला, बनाउने छु भन्न चाहेँ। र आजको भिडियोको विषय के छ भने पुरुषको लिङ्गसँग जोडिएका केही महत्त्वपूर्ण तथ्यहरू जुन तपाईँहरूलाई थाहा नहुन नि सक्छ, त्यस्ता कुराहरू 10वटा जति भन्दैछु, ध्यान दिएर सुन्नुहोला। यो पनि रिसर्चले पत्ता लगाएको र मैले कतै पढेर, कतै खोजेर, कतै सुनेर लिएर आएको कुरा हो। तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेखिदिनु होला। र तपाईँहरूलाई पनि त्यही अझै केही बारे त्यसको बारेमा यस्तो पनि हुन्छ अरे नि जस्तो लाग्छ भने कमेन्टमा लेखिदिनु होला है त। भनौँ है त, 1 नम्बरको चाहिँ पुरुषको लिङ्गमा हड्डी हुँदैन तर पनि भाचिन्छ, फ्र्याक्चर हुन्छ। कतै सुन्नु भएको छ? सुन्नु भएको छैन भने पनि सुन्नुभयो होला। पुरुषको लिङ्गमा चाहिँ हड्डी हुँदैन। जब उत्तेजनामा आउँछ, तनावमा आउँछ, तब त्यो नसाहरू कडा हुने हो र त्यो कडा भएको बेलामा कतै लोटियो, लोटियोलाई हाम्रोतिर लड्नुलाई लोटियो भन्छन् है, कतै लडेर फ्र्याक्चर हुने कुरा, अनि बढी उत्तेजनामा सेक्स गर्दाखेरि हिंस्रक रूपमा भन्छन्, एकदम उग्र रूपमा गर्दाखेरि भाँचिने कुरा कहीँ कतै पाइएको छ। यो भयो पहिलो कुरा। र पेनिसको बारेमा दोस्रो रोचक कुरा के भन्न चाहे भने मान्छेको बाहेक धेरै अरू प्राणीहरूकोमा चाहिँ हड्डी हुन्छ भनेर पनि एउटा अध्ययनले पत्ता लगाएको छ। मान्छेकोमा चाहिँ हड्डी हुँदैन, अरूकोमा चाहिँ अरू जनावरहरू, किरा फट्याङ्ग्राहरू यस्तै यस्तै यिनीहरूकोमा चाहिँ धेरै मात्रामा हड्डी हुन्छ, धेरै प्राणीहरूको चाहिँ हड्डी हुन्छ भनेर पत्ता लगाएको छ यो दोस्रो नम्बरमा। र तेस्रो नम्बरमा के पर्छ भने धेरै जसो महिलाहरू माथिबाट सेक्स गर्दाखेरि चाहिँ पुरुषको लिङ्ग भाँचिएको, फ्र्याक्चर भएको पाइन्छ। जस्तै पुरुषको लिङ्ग खासै भाँचिन्न, यस्तो यस्तो भाँचिन्न, फ्र्याक्चर हुन्न भन्ने भएको छ नि, कसै कसैको भाँचिन्छ, फ्र्याक्चर हुन्छ भने त्यो सम्भावना के पनि हुनसक्छ भने महिलाहरू माथिबाट सेक्स गर्दाखेरि चाहिँ पुरुषको लिङ्ग भाँचिने, फ्र्याक्चर हुने हुन सक्ने सम्भावना पनि एउटा अध्ययनले पत्ता लगाएको छ। धेरै मात्रामा महिलाहरू माथिबाट सेक्स गर्छन् भने पुरुषको लिङ्ग फ्र्याक्चर हुने सम्भावना बढी छ भनेर पनि भनिएको छ। यो भयो तेस्रो नम्बर। र चौथो नम्बरमा पर्छ एउटा अध्ययनले पत्ता लगाएको कुरा, संसारमा सबैभन्दा ठुलो पेनिस, ठुलो लिङ्ग चाहिँ ब्लू व्हेल माछाको हुन्छ भनिएको छ, जसको लम्बाइ 8 फिटसम्म हुन्छ भनेर पत्ता लगाएको छ। 5 नम्बरमा छ पुरुषको लिङ्गमा 4000 भन्दा धेरै नसाहरू हुन्छन् जुन सेन्सिटिभ हुन्छन्, संवेदनशील हुन्छन्। र छैठौँ नम्बरमा पर्छ, यो पनि अध्ययनले पत्ता लगाएको कुरा, धेरै मात्रामा धुम्रपान गर्ने पुरुषहरूको पेनिस खासै तनावमा नआउने, उत्तेजनामा नआउने पाइएको छ भनेर पनि अध्ययनले पत्ता लगाएको छ। र 7 नम्बरमा पर्छ शान्त हुने सानो खालको पुरुषको लिङ्ग छ भने त्यो तनावमा आउँदाखेरि चाहिँ अलि धेरै ठुलो भएको पाइन्छ। जस्तै एउटा ठुलो लिङ्ग छ, एउटा सानो लिङ्ग छ, जुन शान्त अवस्थामा छन् तिनी सानै हुन्छन्। जब उनीहरू तनावमा आउँछन्, उत्तेजनामा आउँछ, त्यति बेला सानो लिङ्ग चाहिँ धेरै मात्रामा ठुलो भएको र ठुलो लिङ्ग चाहिँ थोरै मात्रामा ठुलो भएको, तनावमा आएको, उत्तेजनामा आएको पाइन्छ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो कि भएन? ठुलो ठुलो हुने कुरा त छुट्टै भइगयो, तर सानो चाहिँ ठुलोभन्दा पनि धेरै तन्किने, तर ठुलो चाहिँ थोरै मात्रामा तन्किने, इरेक्सनमा आउने, लम्बाइ बढी हुने पाइन्छ। 8 नम्बरमा पर्छ, यो पनि अचम्मको कस्तो अनौठो लाग्दो खालको छ। गर्भमा रहँदा पनि बच्चाको यदि गर्भभित्र पुरुष छ भने चाहिँ उसको पनि पेनिस बेला बेलामा उत्तेजनामा आएको, तनावमा आएको पाइन्छ। जस्तै पछि बिहानमा तनावमा आउने, उत्तेजनामा आउने हुन्छ, त्यस्तै उसको पेटभित्रै गर्भभित्र नै उसलाई तनावमा पनि आइरहेको हुन्छ, यो नर्मल कुरा हो भनेर पनि एउटा अध्ययनले पत्ता लगाएको छ। र 9 नम्बरमा पर्छ हाम्रो समाजमा के हल्ला छ भने खुट्टा ठुला भएको र हाइट ठुलो भएको मान्छेको लिङ्ग ठुलो हुन्छ भन्ने एउटा यस्तै पाइन्छ। तपाईँहरूको ठाउँतिर पाइन्छ पाइन्न थाहा छैन, तर धेरै समाजमा चाहिँ त्यस्तो पाइन्छ। खुट्टाको साइज ठुलो भएको अनि त्यसपछि हाइट ठुलो भएको मान्छेको लिङ्ग ठुलो हुन्छ भनिएको छ। तर एउटा अध्ययनले पत्ता लगाए अनुसार चाहिँ खुट्टाको हाइट, मान्छेको हाइट ठुलो हुँदैमा पेनिसको साइज पनि ठुलो हुन्छ भन्ने चाहिँ पाइँदैन भनेर भनेको छ है त। 10 नम्बर र अन्तिम नम्बर अध्ययनले पत्ता लगाएको कुरा, तपाईँहरू पनि यी कुराहरू खोज्न सक्नुहुन्छ, कतै पढ्न पनि सक्नुहुन्छ। 1000 जनामा रिसर्च गर्दाखेरि चाहिँ उत्तेजनामा आउँदा 10% को मात्रै 90 डिग्रीसम्म पुग्न पुग्न खोजेको, बाँकी सबैको 90 डिग्रीभन्दा कम अथवा बाङ्गो बाङ्गो परेको, बाङ्गो बाङ्गो भएको लिङ्ग पाइएको छ भनिएको छ। त्यसैले कसैले लिङ्ग बाङ्गो छ, मेरो सिधा हुँदैन, अलि बाङ्गो हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने सोच्नु भएको छ भने यो नर्मल कुरा हो, यो एकदमै गम्भीर विषय होइन भनेर डाक्टरहरूले भनेका छन्। यो सामान्य कुरा हो। बाङ्गो छ र पनि सिधा थोरै मात्रामा भएको पाइन्छ र धेरै 90% मान्छेहरूको चाहिँ हल्का बाङ्गो भएको हुन्छ। यदि सेक्स गर्दा नै दुखाइ हुने, पीडा हुने तरिकाले बाङ्गो भएको छ भने त्यसको लागि उपचार गर्न पर्छ भने सेक्स गर्दा आफूलाई पीडा पनि हुँदैन, ठिक छ, राम्रै भइरहेछ भने हल्का बाङ्गो लिङ्गले केही असर पार्दैन भनेर भनिएको छ। भिडियो कस्तो लाग्यो? लिङ्गको बारेमा केही रोचक तथ्यहरू लिएर आएकी थिएँ। कस्तो लाग्यो यी तथ्यहरू? तपाईँहरूले पहिलोपटक सुन्नुभयो कि पहिला पनि सुन्नुभएको थियो? कमेन्टमा लेख्नुहोला। भन्दै च्यानल सब्सक्राइब गरिदिनु होला।